त्यहीँ जन्मन्छन्, त्यहीँ हुर्कन्छन्, त्यहीँ मर्छन् है। त्यसैले गर्दाखेरि यो आदर्शको नारा दिनु एउटा कुरा हो, त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ राज्यले, किनभने आखिर मानव हक त छ नि, बाँच्नु हक त छ नि, होइन? त्यो मानव हकलाई त सोच्नु पर्यो। हाम्रो अहिले भनेको छौँ नि, उनीहरूलाई शिक्षा, दीक्षा, स्वास्थ्य त्यो त संविधानले नै दिएको छ नि। अदालतको आदेश पालना गर्नु सरकारको कर्तव्य हो, गरेन भने मानहानीमा मुद्दा पनि लाग्छ, एउटा पक्ष त्यो छ। दोस्रो, अब जबरजस्ती डोजर लगाएर मात्रमा समस्या समाधान हुँदैन है। अब डोजरको मैले भनिहालेँ होइन, 12 वर्षको खोलो फर्कँदो रहेछ, अस्ति खोला यति यति माथि आएको थियो, त्यो बेलामा सबैले सम्झे, बालेनले सम्झे, किन सम्झे भने उसले यहाँ हटाउन आउँदाखेरि हामीले खुकुरी उचालेर गयौँ होइन, अब फेरि त्यो खोला त जान्छ।
नै सर्वोच्च अदालत भनेको अन्तिम निकाय हो न्याय दिने भनेको। अब यसमा राज्यको सबैभन्दा ठुलो भूमिका हुन्छ, किनभने कुनै पनि व्यक्ति रहरले सुकुम्बासी बनेको हुँदैन। उनीहरूको समस्यालाई राज्यले यथाशीघ्र समाधान गरी उनीहरूको न्यायोचित उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने जस्तो मलाई लागेको छ।
सबै सुकुम्बासी हटायो, यिनीहरूको लागि चाहिँ सहयोग गर्ने सरकारले, प्रधानमन्त्रीले सबैले सहयोग गर्नुपर्छ। सर्वोच्चले पनि निर्णय गर्नै पर्छ यो कुरालाई, बाँकी गर्नु हुँदैन, राख्नु पनि हुँदैन। किनभने हामी जस्तै मानिस हो, उनीहरू पनि जिउने बाँच्ने, नेपालमा बस्ने, उनीहरूलाई पनि रहर होला नि। मान्छेले भने विभिन्न तरिकाले दुःख दिएर यस्तो कष्ट भएर बाँचिरहनु भन्दा मान्छे कति आत्महत्या गर्यो, के के गरिसक्यो, मान्छेले जिउनै दिँदैन के। त्यसको लागि चाहिँ नि जग्गा या बस्ती या पैसा या काम दिनु पर्यो। नेपालमा यति रहने हो भनेदेखि।
जुन सुकुम्बासीहरू छन् उनीहरूलाई अर्को ठाउँ पनि मिलाइदिनु पर्यो। अनि कि त अब सरकारले तिनीहरूको लागि व्यवस्था गरेर त्यो तपाईँहरू यहाँ बस्नु, त्यो ठाउँहरूलाई छोडिदिनुहोस्।
ती सुकुम्बासीहरूको बेचल्ली गर्न पाइँदैन र अन्य उपयुक्त ऐलानी जग्गामा, सरकारी जग्गामा उनीहरूको व्यवस्थापन हुनुपर्छ भन्ने निष्पक्ष रूपमा स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारलाई को सुकुम्बासी वास्तवमै हो को होइन पनि थाहा हुनसक्छ। दोस्रो कुरो, सरकारी जग्गाको पहिचान पनि स्थानीय सरकारलाई नै हुने भएको हुनाले यसको प्रमुख भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ।